हेलो साथीहरू, नमस्ते एन्ड welcome back भन्दैमा आज फेरि अर्को एउटा भ्लग लिएर उपस्थित भइसकेँ। के छ भन्दाखेरि आज चाहिँ साइकलमा नजाउँ न त, कति साइकलमा हिँड्नु र साथीहरूले पनि धेरैले के काम गर्छस् भन्ने कुराहरू चाहिँ सोधिरहेको हुँदाखेरि होइन, के काम गर्छु अनि कसरी जान्छु भन्ने कुराहरू पनि र कस्तो कसरी जान्छु भन्ने कुराहरू सब आज चाहिँ डिटेल यस भिडियोमा रहेर पनि भन्नेछु। र अनि मान्छेले भन्छ नि जापानमा कस्तो हुन्छ काम, के हुन्छ भनेर नर्मल्ली अलिअलि केही कुराहरू चाहिँ म सेयर गर्दै यसो आज ट्रेनमा जाने होइन, साइकलमा भएको भए त भ्याइँदैन थियो, त्यही भएर चाहिँ भन्दै भन्दै जाँदैछु। खासमा चाहिँ मेरो काम भन्दा पनि के छ भन्दाखेरि चाहिँ मेरो चाहिँ यामातोमा होइन, एमाजोनको नि यामातोमा चाहिँ एउटै मात्र काम चाहिँ गरिराख्नु पर्दैन, विभिन्न हुन्छ। जस्तै सिपडग भन्छ, कता कता भन्छ। खास भन्ने हो भने चाहिँ सबैले बुझ्ने चाहिँ होइन वेयर हाउस। केटाहरूले पनि अस्ति कता कता गरिरहेको हुँदो रहेछ। अस्ति एउटालाई मैले वेयर हाउस भन्दै थिएँ अनि हाँसिरहेको थियो कि। अनि त्यही तरिकाले चाहिँ अब आज जाने हो भने अर्को भन्दाखेरि आज तेस्रो दिन होइन, तेस्रो दिन चाहिँ गर्मी छ नि त। अनि यहाँबाट मेरो चाहिँ अर्को स्टेसन पुग्नु भनेको लगभग 20 मिनट जति लाग्छ त्यहाँबाट डाइरेक्ट ट्रेन जाँदाखेरि चाहिँ। यहाँबाट चाहिँ अनि यहाँ नजिकैबाट रुमबाट नजिकैको ट्रेनमा गयो भने चाहिँ यहाँबाट लगभग 20 मिनट जतिमा ठ्याक्कै पुग्छु भनौँ न। अनि त्यहाँनिर पुगेर अनि फेरि अर्को चेन्ज गरेर गयो भने चाहिँ अस्ति जस्तै भनौँ न सजिलो हुन्छ। र अनि काम के कस्तो हुन्छ भन्ने कुराहरू पनि साथीहरूलाई समग्रमा भन्दै होइन जाँदैछु होइन। खास चाहिँ मेरो आज कामको तेस्रो दिन होइन, तेस्रो दिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ खासमा चाहिँ आज मेरो तेस्रो दिन भनौँ न होइन, कामको चाहिँ ठ्याक्कै हेर्नु भने तेस्रो दिन हो। तेस्रो दिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेरो चाहिँ हप्तामा 3 दिन काम हुन्छ। 3 दिनमा चाहिँ लगभग 3 दिन चाहिँ म राति सुत्दिनँ क्या। झन् अहिले स्कुल सुरु हुन आँटेको थियो कि, स्कुल सुरु हुँदाखेरि कस्तो हुन्छ भन्दाखेरि ठ्याक्क अब आउने बिहान म चाहिँ हिजो काममा अब अहिले गएर जानेछु, रुमबाट 6 बजे म निस्किसकेँ होइन। अब मेरो गएको स्कुल 5 बजे छुट्टी भएको अनि 5:10 म आइपुगेँ रुममा। रुममा आएर खानासाना बनाएर खाएँ। अब म यहाँबाट जान्छु। अब यहाँबाट काममा गएर 9 बजे म छिर्छु कम्पनीमा। 9 बजे छिरेर बिहान एकैचोटि 6 बजे निक्लिने हो। राति बिचमा 1 घन्टा चाहिँ खाना खान दिन्छ, 11:30देखि 12:30। अनि खासमा चाहिँ केही बोक्ने, तर म त अलरेडी खाएर पनि हिँडिसकेको छु होइन। अनि त्यसरी जाने हो। अनि भोलिपल्ट बिहान भनेको त्यहाँबाट 6 बजे फेरि ट्रेन पक्र्न अब धावा धावा हुन्छ नि त, कुद्दै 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 आएँ अनि आउने हो। अनि ट्रेन पक्रेर फेरि आउने हो। अनि ट्रेनमा आएपछि अरू बेला त साइकलमा आउँथेँ, अनि साइकल राखेको हुन्छ पार्किङमा, अनि त्यहाँबाट साइकल निकाल्ने, अनि त्यहाँबाट रुममा आएर 3 देखि 4 घन्टा सुत्ने हो। अनि त्यस पछाडि भनेको अनि फेरि स्कुल जाने, स्कुलबाट फेरि आएँ यता। यसो गरेर हप्तामा मेरो आइतबार, सोमबार, मङ्गलबार, बुधबार एकैचोटि रातको सुताइ हुन्छ। आइतबारबाट सुरु भएको चाहिँ मेरो होइन, त्यसरी हुन्छ क्या। म चाहिँ एकीमा पनि आइसकेको छु होइन, स्टेसनमा आइसकेको छु। अब यहाँबाट चाहिँ जाने हो। छिरेर काट्यो। यहाँ चाहिँ फेरि कस्तो दामी हावा छ, यस्तो छ क्या यहाँभित्र चाहिँ क्या। अस्ति पनि मैले देखाएको थिएँ होइन भिडियोमा। यहाँबाट बस्ने हो, मेरो चाहिँ यता जाने हो। अनि ठ्याक्कै आइपुग्यो क्या, यसमै चढेर जाने हो म चाहिँ होइन। फेरि ट्रेनमा चढ्छु म चाहिँ, ठ्याक्कै चढ्ने हो, यसमै जाने हो। त्यहाँ गएर फेरि अर्को चेन्ज होइन, ठ्याक्कै आइरहेको छ।